बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले माघ महिनादेखि टेलिभिजन कार्यक्रम सञ्चालन गर्ने भएको छ। बागमती प्रदेशको राजधानी हेटौडाबाट स्याटेलाइट प्रणाली मार्फत सञ्चालन भएको नेसनल गोल्ड टेलिभिजनबाट प्रहरी कार्यक्रम सञ्चालन गर्न लागि हो। बागमती प्रदेश प्रहरी कार्यालयका कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक बसन्त कुमार लामा र सर्वोत्कृष्ट मिडिया प्रणालीका प्रबन्धक निर्देशक उज्जवल चौलागाईबीच टेलिभिजन कार्यक्रम सञ्चालन सम्बन्धी द्विपक्षीय सम्झौता भएको छ। बागमती प्रदेश अन्तर्गत कार्यरत प्रहरी कर्मचारीहरूबाट नै कार्यक्रम निर्माण तथा सञ्चालन गरी आधा घण्टा प्रसारण गरिने कार्यक्रमको नाम प्रहरी दर्पण रहने प्रहरी वरिष्ठ उपरीक्षक मीरा चौधरीले जानकारी दिनुभएको छ। बागमती प्रदेश अन्तर्गतका प्रहरी एकाइहरूबाट सम्पादित काम कारबाहीको सम्बन्धमा आम नागरिकलाई जानकारी गराउने, शान्ति सुरक्षा कायम राख्ने तथा अपराध रोकथाम गर्ने सन्दर्भमा आम नागरिकलाई सजग गराउन विभिन्न रचनात्मक तथा सन्देशमूलक सामग्री प्रसारण गर्ने जनाइएको छ। त्यस्तै प्रहरीको काम कारबाहीको सम्बन्धमा नागरिकबाट राय सुझाव सङ्कलन गर्नुका साथै शान्तिपूर्ण समाज निर्माणमा नागरिक दायित्वहरूलाई प्रभावकारी बनाउने उद्देश्यका साथ कार्यक्रम सञ्चालन गर्न लागि बागमती प्रदेश प्रहरी कार्यालयले जनाएको छ। धादिङको बीच बजारमा यतिखेर प्याजको बिउ धमाधम बिक्री भइरहेको छ। नगदे बालीको रूपमा रहेको प्याज बारीमा आम्दानी गर्न चाहनेहरू यहाँ बिरुवा किनिरहेको देखिन्छ। 100देखि 150 रुपैयाँसम्म मुठामा बिक्री भएको प्याजको बिउ मलेखु गजुरीबाट बिरुवा ल्याएर बिक्री गर्ने गरेको नीलकण्ठ नगरपालिका वडा नम्बर 4 पौवा घर भएकी कमला अछामीले बताउनु भएको छ। प्याजको बिरुवा बिक्रीबाट राम्रो आम्दानी हुने भएकोले यसको व्यापार गर्नेहरू सक्रिय भएका छन्। आफूले किनेर ल्याएको बिरुवा राम्रो भन्दै व्यापारीहरू प्याजको बिउ बिक्री गरिरहेको देखिन्छ। गत वर्षको तुलनामा यस वर्ष प्याजको बिरुवाको मूल्य बढेको उपभोक्ताहरूले बताएका छन्। धादिङ बेसी बजारमा प्याजको बिरुवा बिक्री गर्नेहरू सबै महिला मात्र देखिएको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको मुख्य सुरुङ खन्ने काम सुरु भएको छ। मङ्सिरदेखि नै सुरुङ खन्ने योजना बनाए पनि कोरोना भाइरस महामारी, मुआवजाको विवाद र कामदार अभावले एक महिना ढिलो भएको आयोजनाका प्रमुख नरेशमान शाक्यले बताउनु भएको छ। सुरुङ मार्गको मुखमा स्टिलको फ्रेम राखेर मुख्य सुरुङ खन्न सुरु भएको हो। सुरुङ मार्ग स्थानलाई जस्ताको बार लगाएर सुरक्षित गरिएको छ भने मेसिन र श्रमिकहरूले सुरुङ खन्न थालेको शाक्यले जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्षको कार्तिक 4 गते सुरुङ मार्ग शिलान्यास गर्नुभएको थियो। अहिले कार्यस्थलमा 20 जना जापानी प्राविधिक सहित 200 भन्दा बढी जनशक्ति काममा खटिरहेका छन्। सडक विभागका महानिर्देशक केशव कुमार शर्मा, उपमहानिर्देशक अर्जुन जङ थापा, जिल्ला समन्वय समिति धादिङका प्रमुख जगन्नाथ नेपाल, धादिङका प्रमुख जिल्लाधिकारी पुण्य विक्रम पौडेल लगायतको टोलीले सुरुङ मार्ग क्षेत्रको अवलोकन गर्दै सुरुङ मार्गलाई समयमा नै काम सक्नका लागि सरकारवाला कार्यालयहरूले सघाउने प्रतिबद्धता जनाएको छ। थानकोट दहचोकदेखि सिस्ने खोलासम्म सुरुङको लम्बाइ 2.5 किलोमिटर, चौडाइ 9.5 मिटर र उचाइ 18 मिटर हुनेछ भने आयोजना सम्पन्न गर्न कुल 22 अर्ब रुपैयाँ खर्च हुने आयोजनाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटमा कार्यरत प्रहरी हवलदार सेवा प्रसाद अर्याल मङ्सिर महिनाको सर्वोत्कृष्ट प्रहरी घोषणा हुनुभएको छ। बागमती प्रदेश प्रहरी कार्यालय तथा मातहतमा कार्यरत प्रहरी कर्मचारीहरूलाई कार्य सम्पादनको स्तरमा थप हौसला प्रदान गर्ने उद्देश्यले हरेक महिना महिनाको उत्कृष्ट प्रहरी छनौट गर्ने कार्यविधि अनुसार प्रहरी हवलदार अर्याल मङ्सिर महिनाको सर्वोत्कृष्ट प्रहरी घोषणा हुनुभएको हो। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत स्थानीय तहसँगको समन्वयमा स्थानीय समुदायकै सहभागिता रहने गरी निर्माण गरिने समिति बनाई नुवाकोट जिल्लाको अस्थायी प्रहरी पोस्ट सिमेटारको जीर्ण भवन निर्माणमा उल्लेखनीय भूमिका निर्वाह गरेको लगायतका कार्यहरूको उचित मूल्याङ्कन गर्दै उहाँलाई सर्वोत्कृष्ट प्रदेश प्रहरी घोषणा गरी नगद पुरस्कारद्वारा पुरस्कृत गरिएको बागमती प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी वरिष्ठ उपरीक्षक मीरा चौधरीले जानकारी दिनुभएको छ।
त्यस्तै उहाँले अर्याल सहित मङ्सिर महिनामा उत्कृष्ट कार्य गर्ने 15 जना प्रहरी कर्मचारीलाई पुरस्कृत भएको जानकारी दिनुभयो।